दिदी, हामीले बधाई पनि ज्ञापन
यहाँनिर
दिदी, बधाई शुभकामना
गर्यौँ।
ए दिदी बधाई छ दिदी।
सबैलाई।
दिदी पाउनु एउटा फोटो ट्याक्कै खिच्नु पर्छ दिदी, पाउनुहोस् त।
अघिल्लो सञ्चार मन्त्री जस्तो पत्रकार देखेपछि चाहिँ नभाग्नु होला दिदी।
गरी
सरकारले उपयुक्त समय उपयुक्त निर्णय गर्छ भन्नु होला।
अलि अलिकति बिचमा हुन्छ ल,
दिदी थोरै।
के
यता अलिकति आइदिनु। बोल्दा बस्नु पर्यो हजुर। हुन्छ ल, सुरु गरौँ।
दिदी, एकैछिन है,
सुरु गरिहाल्नु।
हामी सबै रेडी हो?
एउटा म दिदी एकचोटि यता हेर्नु।
दाइ छोडिदिनु होला।
हुन्छ ल, भयो।
आजको विषयवस्तु के के भयो दिदी? छलफल चाहिँ के के?
आज खास गरेर हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले हिजो संसदमा बिश्वासको मत लिने क्रममा जुन जुन दलले बिश्वासको मत दिनुभयो उहाँहरूलाई विशेषतः धन्यवाद ज्ञापनको कार्यक्रम थियो। बैठक त्यसलाई आयोजना गर्नुभएको थियो र उहाँले सबै मत दिने राजनीतिक दलका दलहरूलाई धन्यवाद ज्ञापन गर्नुभयो र त्यसका निम्ति राजनीतिक दलहरूले पनि त्यसलाई सहर्ष फेरि स्वीकार गरेर फेरि धन्यवाद उहाँहरूले पनि दिनुभयो। र अर्को कुरा, अब यो देशमा हुने सम्पूर्ण राजनीतिक इस्युहरूमा फेरि पनि यस्ता सहमतिका प्रयत्नहरू भइराख्नुपर्छ, सहमतिको साथ अगाडि बढ्नुपर्छ भन्ने एउटा भाव राख्नुभयो। त्यसका निम्ति सबैले सकारात्मक रूपमा लिनुभयो र त्यसमै अब एउटा सद्भाव बैठक जस्तो गरेर आजको बैठक टुङ्ग्यो।
मन्त्रीज्यू, विशेष गरी प्रधानमन्त्रीज्यूले चाहिँ नेपाली कङ्ग्रेससँग राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख को विषयमा पनि सहमति खोजेर जान सकिने धारणा राख्नुभएको भन्ने कुरा आएको छ। यो सन्दर्भमा के कुरा भएको?
नै, त्यो उहाँले जस्तो यो विषयमा यी सबै राष्ट्रिय इस्यु सहितका सम्पूर्ण विषयहरूमा के गर्न सकिन्छ भनेर एक खालले ओपन दृष्टिकोण राख्नु भएको थियो। यही दृष्टिकोण अब यही गर्नुपर्छ भन्ने प्रधानमन्त्रीको केही थिएन। त्यसमा चाहिँ अब समयक्रममा सबै राजनीतिक इस्युहरूमा छलफल गर्न सकिन्छ, सहमति अगाडि बढ्नुपर्छ। जस्तो राष्ट्रियताका इस्युहरू हुन्छन्, सीमाका इस्युहरू हुन्छन्, अरू पनि थुप्रै इस्युहरू पनि हुन्छन् र तपाईँले भन्नुभयो जस्तो विभिन्न अब तटस्थताका संवैधानिक पदहरूका इस्युहरू पनि हुने कुराहरू भयो होइन। ती सबै विषयहरूमा छलफल सहकार्य गरेर सकेसम्म सहमतिको आधारमा अगाडि बढ्नुपर्छ। अब यो अहिले सामान्य प्रधानमन्त्रीज्यूकै समय यस्तो समय रह्यो कि जसले एउटा संसदबाट असाधारण बहुमत प्राप्त गर्यो होइन। त्यसका निम्ति त उहाँले अब सबैलाई thank भन्नुपर्ने त उहाँको दायित्व र कर्तव्य पनि हो र त्यसलाई अब त्यही भन्नको निम्ति विशेष त त्यही थियो र अरू कुरामा छलफलमा सबै दलहरूले फेरि एउटा सकारात्मक रूपमा धारणा राख्नु भएको छ।
मन्त्रीज्यू, त्यो प्रधानमन्त्रीज्यूले त्यो धारणा राखिसकेपछि सत्ता साझेदार एमाले अध्यक्ष केपी शर्मा ओलीको राय के थियो र कङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभयो?
नै, उहाँहरूको पनि सकारात्मक राय थियो, सबैको सकारात्मक राय थियो। र हिजो जसरी अब सरकारलाई प्रधानमन्त्रीज्यूलाई खास गरेर जसरी बिश्वासको मत दिनुभयो, उहाँहरूलाई सबै दलहरूलाई सत्ता साझेदार दलको एउटा सदस्य अब नेतृत्वका हिसाबले र अझ गठबन्धनका संयोजककै हिसाबले पनि उहाँले पनि धन्यवाद भन्नुभयो र आगामी दिनमा पनि यस्तो सहमति सहकार्यको अपेक्षा पनि गर्नुभयो र यसका निमित्त नेपाली काङ्ग्रेसलाई लगायतका दलहरूलाई सबैलाई धन्यवाद ज्ञापन गर्ने कार्यक्रम भयो। जस्तो नराम्रो केही भएन।
आज कुनै सहमतिको विषय त भएन नि, होइन?
भएन, सहमतिको विषय हुने यो बैठकै थिएन।
जस्तै
सहमतिको विषय हुने बैठक नभएको हुनाले र खास गरी धन्यवाद ज्ञापन गर्ने विषय मात्रै भएको हुनाले यसलाई त्यसैमा नै सीमित गरियो आज।
जस्तै प्रधानमन्त्री आफैले पनि एक ढङ्गले सभामुख, उपसभामुख, राष्ट्रपति, उपराष्ट्रपतिका विषयमा सहमति गरेर जाउँ भन्ने खालको प्रस्ताव राख्नुभयो। भोलि सभामुखको उम्मेदवारी दर्ताको समय छ, यो बिचमा चाहिँ सहमतिको आजको छलफलले त्यसको माहौल निर्माण गर्यो कि फेरि चाहिँ छलफल बस्ने वा के छ, बैठकको निष्कर्ष के हो?
होइन, यस्तो त उम्मेदवारी दर्ता पछाडि पनि छलफल हुने कुरा भयो होइन। जसमा सम्बन्धित अब को क्यान्डिडेटले उम्मेदवारी दर्ता गर्नुहुन्छ, सम्बन्धित क्यान्डिडेटले पनि त्यसको निम्ति पहल प्रयत्न गर्ने कुरा हुन्छ, जसरी हिजो प्रधानमन्त्रीले गर्नुभयो होइन। त्यसै गरी फेरि अब सत्ता साझेदार दलहरूले पनि त्यसका निम्ति सकेसम्म तटस्थताको पदमा सबै सहमति गरेर जाउँ भन्ने कुरा त सत्ता पक्षको स्वाभाविक आग्रह हुन्छ। त्यसमा अब सबैले राजनीति दलले के सोच्नुहुन्छ भन्ने कुरा चाहिँ स्वाभाविक कुरा हो। धन्यवाद।
भेट्नु।